चिन्ह हो। त्यस कारणले हामी के भन्छौँ भने हामी आउँछौँ, भोलि हामी पनि हिन्दू अभियन्ता हौँ, सिना ठोकेर भन्छौँ, भोलि हाम्रो पनि यस्तै मुठभेड हुन्छ, गराइन्छ र हामी पनि शहीद हुन्छौँ र हाम्रो पनि यस्तै श्रद्धाञ्जली सभामा आउँछन्, दुई शब्द बोल्छन्, सबजना आफ्नो घर।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ वीरगञ्ज चर्चा न्युज र अहिले हामी वीरगञ्जको घण्टाघरमा छौँ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ दीप अहिले प्रज्वलन गरिएको छ, तर यो खुसीले जलाइएको दीप होइन, यो दुःखले पीडाले जलाइएको दीप हो। म जानकारी दिन चाहन्छु, केही दिन अगाडि तपाईँ हेर्नुभयो होला, कपिलवस्तुमा प्रहरीको गोली लागेर अरुण यादवको मृत्यु हालै, अभी कितना दिन हो मरला? 2 दिन। हालै 2 दिन पहिला उहाँको मृत्यु भएको छ, अस्पतालमा उहाँको मृत्यु भएको छ। अहिले पुरा पीडामा उहाँको परिवार छ, पुरा अहिले नेपालका हिन्दू, सम्पूर्ण हिन्दूहरू अहिले पीडामा छन्। किनभने बारम्बार हामी हेर्छौँ, कतै दङ्गामा हिन्दू युवाहरू मारिन्छन् भने कतै प्रहरीको गोलीले मारिन्छन्। यही सन्दर्भमा म कुराकानी गर्न गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ। सर, तपाईँको परिचय भयो?
मेरो नाम विजय प्रकाश निषाद, एउटा हिन्दू अभियन्ता।
यो जुन कपिलवस्तुको घटना हो, 2 दिन पहिला अरुण भन्ने व्यक्तिको युवाको चाहिँ मृत्यु भयो।
हजुर,
जुन यो कपिलवस्तुमा घटना घटेको छ, त्यो घटनाबारे तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो देश सतीले सरापेको देश हो। सर्वप्रथम आफ्नै देशमा हिन्दू राष्ट्र माग्नलाई, आफ्नै देशमा मठ मन्दिर बचाउनलाई गोली खानुपर्ने, यो न्याय उचित कुरा हो त? आफ्नो धर्म बचाउनलाई पनि हामीले गोली खानुपर्ने, यो कहाँसम्मको उचित कुरा हो? म स्मरण गराउन चाहन्छु, स्वर्गीय अरुण यादव होइन, योभन्दा अगाडि धेरै युवाहरूले हिन्दुत्वका लागि, सनातन धर्मको लागि गोली खाएका छन्। हामी यस्तै श्रद्धाञ्जली कार्यक्रमहरू आयोजना गर्छौँ, तर भोलिपल्ट हामी बिर्सिन्छौँ। यही देश हो, 74 जनाको रगत जाँदा सरकार परिवर्तन हुने, एकजनाको ज्यान जाँदा सरकारले चुइक्क नबोल्ने, एउटा जाँचबुझ आयोग पनि गठन नहुने, यो कस्तो देशमा हामी बसिरहेछौँ? यदि यही स्थिति हो भने आउने 10-15 वर्षभित्र हामी त यो देशमा नबस्ने स्थिति खडा हुन्छ। अनि के को हिन्दू राष्ट्र, के को हामी 81% हिन्दू धर्म लिएर हामी फुर्ती लाएर हिँड्छौँ? एकजनाको ज्यान ज्यानै हो र 76 जनाको ज्यान ज्यानै हो। हामी यो सरकारलाई र खास गरी अहिलेको नव परिवर्तित सरकारलाई एउटा हाम्रो प्रश्न छ, हिन्दूहरूको थलो तराई क्षेत्रको सबैभन्दा संवेदनशील पर्सा जिल्लाको घण्टाघरबाट अहिलेको परिवर्तित सरकारलाई हामी आग्रह गर्न चाहन्छु, एकजनाको ज्यानको किम्मत त्यति नै हो र 76 जनाको ज्यानको किम्मत त्यति नै हो। कमसे कम शहीद त नघोषणा गर्छ यो सरकारले, के गर्छ यो निकम्मा सरकारले? कमसे कम कोले मार्यो, किन मार्यो र त्यो घटनाको सही छानबिन गरेर त्यो परिवारलाई सहानुभूति दिँदा यो सरकारको के घट्छ, के जान्छ? आज यस्ता युवाहरूको ज्यानको आहुति त दिनु पर्दैन भविष्यमा। जुन मठ मन्दिर बचाउनको लागि आफ्नो ज्यानको आहुति दिनुभएको छ, यो आफैमा ठुलो विडम्बना हो, यो ठुलो प्रश्न चिन्ह हो। त्यस कारणले हामी के भन्छौँ भने हामी आउँछौँ, भोलि हामी पनि हिन्दू अभियन्ता हौँ, सिना ठोकेर भन्छौँ, भोलि हाम्रो पनि यस्तै मुठभेड हुन्छ, गराइन्छ र हामी पनि शहीद हुन्छौँ र हाम्रो पनि यस्तै श्रद्धाञ्जली सभामा आउँछन्, दुई शब्द बोल्छन्, सबजना आफ्नो घर जान्छन्। यो कुरा न्याय उचित होइन। त्यस कारणले हामी यो घण्टाघरबाट आग्रह गर्न चाहन्छु, तपाईँ परिवर्तनको सरकार हो, एउटा जाँचबुझ आयोग गठन गर्नुहोस् र कुन प्रशासनले योभन्दा अगाडि नेपालमा ट्रायल भइसकेको छ त्यसलाई कार्यान्वयनमा ल्याउनुहोस्, ताकि आउने भविष्यमा कुनै पनि हिन्दूहरू, कुनै पनि हिन्दू अभियन्ताहरू या कुनै पनि जनताहरू हिन्दुत्वको नाममा, सनातन धर्मको नाममा या सनातनको लागि आफ्नो ज्यानको आहुति दिन नपरोस्।
भन्ने हाम्रो आग्रह छ।
कुरा गर्दाखेरि यो नेपालमा कुनै पहिलो घटना होइन, यस्ता घटना पहिला पनि नेपालमा घटेका छन् र यो चोटि बारम्बार यस्तो जुन घटना घटिरहेछ, सरकारबाट यस्तो घटना फेरि नदोहोरियोस् भनेर पूर्ण रूपले चाहिँ प्रयास किन हुँदैन? यो सन्दर्भमा के भन्नुहुन्छ?
यो घन्टाघर यस्तै यो यस्तो थल्लो हो, हाम्रो काशीनाथ तिवारीको पनि हत्या यही नै भएको छ। म जोरदारसँग माग गर्न चाहन्छु, सरकार कमसे कम अब त परिवर्तित सरकार आएको छ, युवाहरूको सरकार आएको छ, हामी सबैले यो सरकारमाथि धेरै आशा त आशा, धेरै भरोसाका साथ हामी यो सरकारलाई के भन्न चाहन्छु भने अब आइन्दा यस्तो घटना नदोहोरियोस् र अब कसैले पनि आफ्नो ज्यान आहुति दिन नपरोस्।
यसमा अरू तपाईँहरू एउटा अरू सरकारसँग माग गरिराख्नु भएको छ शहीद घोषणा होस् भनेर। मात्र शहीद घोषणा गरिदिए हुन्छ कि शहीदले पाउनुपर्ने सेवा सुविधा उहाँको परिवारले पाउनुपर्छ, तपाईँको भनाइ छ?
योभन्दा अगाडि सदनमा होइन सरकारमा पनि उठेको छ, स्वर्गीय नारायण प्रसाद पोखरेल कथावाचक, जसले नेपाललाई 192 अर्ब आफ्नो कथावाचकले हिन्दुत्वको थल्लोमा उभिएर यो सरकारलाई, यो देशलाई सहयोग गर्नुभएको छ। उहाँलाई त यो निकम्मा सरकारले, योभन्दा अगाडिको सरकारहरूले शहीद घोषणा गरेन भने हाम्रो अरुणज्यूलाई के अपेक्षा छ? तर तपाईँकै सञ्चारको माध्यमबाट अब त परिवर्तन भएको छ, अब त कमसेकम यो सरकारमा, यो सरकार आउनुभन्दा अगावै या यो सरकार आइसकेपछि कमसेकम हिन्दुत्वको आहुति दिने एउटा युवा कलिला बालकले हिन्दुत्वका लागि आफ्नो ज्यान आहुति दिनुभएको छ। कमसेकम यो परिवर्तित सरकारले स्वर्गीय अरुण यादवलाई शहीद घोषणा गरे भने सारा हिन्दूहरूको मनोबल उच्च हुन्छ। बस यति नै हामी यो सरकारसँग भन्न चाहन्छौँ।
र त्यो शहीद घोषणा सहितको शहीदले पाउनुपर्ने सेवा सुविधा उहाँको परिवारले पाउनु पर्यो।
जुन नेपाल सरकारको कानुन र ऐनमा जे लेखेको छ शहीदले पाउनु पर्ने त्यो अटोमेटिक पाइहाल्छ। शहीद त पहिला घोषणा गरोस्, शहीद घोषणा गर्यो भने त्यो कानुनले दिनुपर्ने क्षतिपूर्ति सबै पाउँछ उसले। हामी यो त्यो किन भन्ने, शहीद घोषणा गर्यो भने त्यो कानुनमै छ, शहीदको परिवारले के सुविधा पाउनु पर्ने त्यो ऐन कानुनमा लेखेको छ। तर एउटा शहीदलाई घोषणा गर्यो भने एउटा ठुलो चमत्कार हुन्छ यो सरकारलाई।
दर्शकबिन, वीरगञ्ज चर्चा न्युजको माध्यमले हामी पनि यो जुन नयाँ सरकार अहिले बनेको छ, नयाँ सरकारलाई अनुरोध गर्न चाहन्छौँ, यो जुन एउटा धर्म बचाउनका लागि जुन अहिले अरुण यादव नामक युवाको अहिले हत्या गरेको छ, त्यो पनि प्रहरीको गोलीले, यो जुन काम भएको छ एकदम नराम्रो काम हो। यस विषयमा जसले पनि गोली चलाएछ त्यसमाथि जाँचबुझ कमिटी बसाएर जाँचबुझ होस् र त्यो जुन दोषी प्रहरी छन् त्यसलाई कडाभन्दा कडा जुन हाम्रो नेपाल ऐनमा कानुनमा जुन सजायको व्यवस्था गरिएको छ त्यो सजायको व्यवस्था गरियोस् भनेर वीरगञ्ज चर्चा न्युजको माध्यमबाट अनुरोध गर्न चाहन्छु। आउँदो दिनमा फेरि कुनै नयाँ अपडेट लिएर आउँछु। तबसम्मका लागि धन्यवाद।